हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी विशेष लूतको बारेमा अध्ययन गर्नेछौँ। The choice of लोट भन्ने विषयलाई लिएर हामी विशेष अध्ययन गर्नेछौँ। र लूतले छनौट गरेका कुराहरूमा उसले भोगेका परिणामहरूलाई हामी विचार गर्नेछौँ र हामीले निर्णय गर्दाखेरि पनि हामीले कस्तो किसिमको निर्णयहरू गर्दछौँ भन्ने कुराहरूलाई हामीले लूतको जीवनबाट सिक्नुपर्ने हुन्छ। यसकारण आज हामी विशेष लूतको बारेमा अध्ययन गर्नेछौँ र बाइबलमा हामी विभिन्न व्यक्तिहरूको बारेमा उल्लेख गरिएको छ, जुन व्यक्तिहरूबाट चाहिँ हामीले विशेष किसिमको अर्थपूर्ण पाठहरू हामीले सिक्ने एउटा मौका पाएका छौँ। जस्तै उदाहरणको लागि हामीले अब्राहमबाट विशेष विश्वासको महत्त्व र त्यसको मूल्य मान्यता कति हुन्छ भन्ने कुराहरू चाहिँ हामी अब्राहमको जीवनबाट सिक्न सक्छौँ भनेदेखि चाहिँ युसुफको जीवनबाट चाहिँ परमेश्वरले कसरी दुःख कष्टको माझमा पनि उहाँले भलाइमा नै ती सबै कुराहरू परिणत गर्नुहुन्छ र परमेश्वरले जुटाउनुहुन्छ भन्ने सत्यताहरू हामी सिक्न सक्छौँ। र त्यसरी नै अयुबको जीवनबाट दुःख कष्टको माझमा पनि पवित्र परमेश्वरको अगाडि कसरी धैर्य धारण गरेर उहाँमाथि विश्वास गर्न सकिन्छ भन्ने सत्यताहरू हामी सिक्न सक्छौँ। र त्यस्तै प्रकारले हामी लूतको बारेमा पनि विशेष कुराहरू सिक्नेछौँ र लूत को हो भन्ने कुराहरू हामी सिक्नेछौँ। यसकारण लूत चाहिँ अब्राहमका भतिजा थिए र तिनीबाट पनि हामी थुप्रै कुराहरू सिक्न सक्छौँ। सबभन्दा पहिलो कुरा हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ the art of decision making. लूतको जीवनबाट कसरी चाहिँ हामीले निर्णय गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले सिक्न सक्छौँ। दोस्रो कुरो चाहिँ हामीले ठिक किसिमको यदि हामीले छनौट गऱ्यौँ भनेदेखि चाहिँ त्यसको महत्त्व कति हुन्छ भन्ने कुराहरू पनि हामी सिक्न सक्छौँ। यसकारण हामी सबभन्दा पहिला लूतको छनौटको बारेमा हामी विशेष अध्ययन गर्नेछौँ र हामी पहिलो पढौँ हामी उत्पत्ति 12 अध्यायको 5 पदमा र 13 अध्यायको 1 पदमा चाहिँ लूत को हो भन्ने कुराहरू उल्लेख गरिएको छ।
अब्राहम, तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे।
ल हेर्नुहोस् है त, त्यहाँनिर 12 अध्यायको 5 पदमा र 13 अध्यायको 1 पदमा स्पष्ट रूपले उल्लेख गरेको छ लूत चाहिँ अब्राहमको भतिजा थियो भन्ने कुराहरू स्पष्ट रूपले बताएको छ। त्यस पछाडि हामी उत्पत्ति 13 अध्यायको 2 पदमा र 5 पदमा पढ्यौँ भनेदेखि चाहिँ हामी 5 पदमा चाहिँ पढ्नेछौँ र लूत पनि अब्राहम जत्तिकै धनी भएको छ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरेको छ। हामी त्यो पढौँ त।
अब्राहमको साथमा लगेका लोतका पनि भेडा बाख्रा र गाई बस्तुहरूका बथान र पालहरू थिए।
ल हेर्नुहोस् है, उसँग पनि प्रशस्त धन सम्पत्ति भएको छ भन्ने कुराहरू हामी त्यहाँबाट पढ्न सक्छौँ। र हामी 13 अध्यायको 6 पददेखि लिएर 9 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ अब्राहम र लूतको बिचमा प्रशस्त मात्रामा धन सम्पत्ति भएको कारणले गर्दाखेरि, यिनीहरूको बिचमा प्रशस्त मात्रामा बथानहरू भएको कारणले गर्दाखेरि यिनीहरूको बिचमा विशेष असमझदारीहरू पैदा भएको छ र यिनीहरूको गोठालाहरूको बिचमा पनि झगडा भएको छ भन्ने कुराहरू उल्लेख गरेको छ। हामी पढौँ त, हामी 6 पद मात्रै पढौँ है।
त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाईबस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए।
ल हेर्नुहोस् है, तिनीहरू यस्तो बिन्दुमा आइपुगे जसको कारणले गर्दाखेरि परमेश्वर तिनीहरूलाई यति धेरै आशिष दिनुभएको थियो, जसको कारण त्यो ठाउँमा चाहिँ त्यो दुवैजना एकसाथ रहन नसक्ने त्यहाँनिर स्थिति पैदा भयो, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ विशेष गोठालाहरूको बिचमा पनि झगडा भएको छ। यसकारण चाहिँ यिनीहरू के हुनु परेको छ, छुट्टिनु परेको छ। र छुट्टिने क्रममा चाहिँ यहाँनिर चाहिँ अब्राहमले चाहिँ सबभन्दा पहिला लूतलाई चाहिँ त्यो क्षेत्रमा तिमी कता जान्छौ, तिमी जता जान्छौ म अर्कैपट्टि जानेछु, तिमी देब्रे गए पनि म दाहिने जानेछु, तिमी पूर्व गए पनि म पश्चिम जानेछु भनेर त्यहाँनिर अब्राहमले आफैले नै उसलाई छान्ने एउटा मौका दिएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ लूतले चाहिँ कसरी छानेको छ भन्ने कुराहरूलाई हामीले विचार गर्न खोजिरहेका छौँ। यसकारण हामी त्यो पद पढौँ त, हामी 13 अध्यायको 10 देखि 12 पदसम्म।
लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोआरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजिएको थियो। यसकारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे।
ल भइहाल्यो है, त्यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ कि लूतले जुन क्षेत्र उसले छानेको थियो त्यो क्षेत्र चाहिँ एकदमै प्रशस्त मात्रामा हरियाली, हेर्नमा एकदमै राम्रो, परमेश्वरको बगैँचा जस्तै बाहिरी रूपमा उसले जुन दृष्टिकोणले हेऱ्यो त्यो चाहिँ अत्यन्तै राम्रो उसले देखेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो ठाउँलाई छानेको कुरा भेटाउँछौँ। तर पछि के भएको छ, त्यो चाहिँ बाहिर रूपमा मात्रै अत्यन्तै राम्रो थियो, हेर्नमा मात्रै त्यो अत्यन्तै राम्रो थियो र अत्यन्तै सुन्दर थियो। तर जब उनी त्यहाँ पुगे तब उनले थुप्रै कुराहरूको समस्याहरूको सामना गर्नु परेको छ। र यदि हामीले त्यहाँनिर राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ as a result of his choice Lot suffered many things. हेर्नुहोस् न, लुतले थुप्रै थुप्रै कुराहरूको अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नु परेको छ। सबभन्दा पहिला हामीले 14 अध्यायको 11 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ उत्पत्तिको पुस्तकमा त्यहाँनिर चाहिँ लुत त्यहाँ पुग्ने बित्तिकै चाहिँ सबभन्दा पहिला चाहिँ उसले चाहिँ युद्धको सामना गर्नु परेको छ। त्यहाँनिर चाहिँ अरू छेउछेउका राष्ट्रहरू चाहिँ सदोम र गोमरालाई त्यहाँनिर चाहिँ आक्रमण गर्नका निम्ति आएको छ। यसका त्यो युद्धको चपेटाभित्र सबभन्दा पहिलो ऊ परेको छ। दोस्रो कुरो चाहिँ हामीले 12 पदमा, 14 अध्यायको 12 पदमा उत्पत्तिको पुस्तकमा हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ लुतलाई चाहिँ ती राजाहरूले कैद गरेर लिएर गएको छ। उनलाई मात्रै होइन, उसको सबै सम्पत्तिहरूलाई तिनीहरूले चाहिँ कैद गरेर लिएर गएको छ। हामी पढौँ त दोस्रो पत्रुस 2 अध्यायको 7 र 8 पद।
उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनुभयो। ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे।
ल, त्यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ कि उनी बाहिरी रूपमा जसरी हेरेर गएको थियो, उसले सोचेको थियो एकदमै सुन्दर ठाउँ होला, यो एकदमै आशिषित ठाउँ होला, यहाँ चाहिँ हामी एकदमै राम्रोसँगले जिउन सक्छौँ होला भनेर उसले जुन किसिमको विचार गरेर, कल्पना गरेर त्यो ठाउँलाई आफ्नो काकाले छान्नुभन्दा अगाडि उसले त्यो छानेको थियो। र जब त्यो ठाउँमा पुगे उनी युद्धको चपेटामा मात्र होइन, त्यति मात्र होइन, ऊ अपहरण मात्र हुनु परेको छैन, तर त्यहाँका मानिसहरूले दोस्रो पत्रुस 2 अध्यायको 7 र 8 पद अनुसार चाहिँ निरन्तर रूपले त्यहाँका मानिसहरू कति घिनलाग्दो थियो, त्यहाँका मानिसहरूको कति कामुकता थियो भन्ने कुरो त्यहाँनिर बताएको छ। दिन रात त्यहाँका मानिसहरूले लुतलाई चाहिँ निरन्तर रूपले चपेटामा पारेको छ, निरन्तर रूपले तिनीहरूलाई पेलेको छ यिनीहरूलाई। र तिनीहरूको एकदमै अप्ठ्यारो परिस्थितिमा यो लुत चाहिँ के हुनु परेको छ, यिनीहरू चाहिँ एकदमै अपरेसनमा अथवा एकदमै टर्मेन्ट तिनीहरूको यातना सहनु परेको छ। जुन कुरो हामी उत्पत्ति 19 अध्यायको 1 देखि 11 पदसम्म पनि हामी त्यहाँनिर भेटाउँछौँ। त्यहाँका मानिसहरू चाहिँ स्वर्गदूतहरूलाई पनि तिनीहरू चाहिँ पुरै रूपले घिनाउन काम गर्नका निम्ति त्यहाँका मानिसहरूले माग गरेको कुराहरू हामी 19 अध्याय पनि भेटाउँछौँ। त्यति मात्र नभएर यदि हामी 19 अध्यायलाई हामीले राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ 15 पदमा, 16 पदमा अनि त्यस्तै प्रकारले 24 देखि 25 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ लुतले आफ्नो सबै कमाएको सम्पत्तिहरू, जति पनि उसले आफ्नो जीवनकालमा कमाएको सम्पत्तिहरू थियो, त्यो सबै सम्पत्तिहरू चाहिँ उसले सदोम र गोमरामा उसले के गर्नु पर्यो त, छोडेर भाग्नु पर्यो। किनभने त्यो ठाउँलाई परमेश्वरले नष्ट गर्दै हुनुहुन्थ्यो। र त्यति मात्रै नभएर हेर्नुहोस् त, गलत निर्णयले अथवा गलत छनौटले मानिसको जीवनमा कति ठुलो असर पर्छ भन्ने कुराहरू, उसको श्रीमतीको पनि मृत्यु भएको छ। हामी पढौँ त 19 अध्यायको 26 पद।
तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्।
ल हेर्नुहोस् है त, नुनको खम्बा भइहाले। यसकारण हामी उसको श्रीमती पनि उसले गुमाउनु परेछ। र त्यति मात्रै नभएर अन्तिममा आएर सारा संसारमा अब त्यति बेला कुनै पनि सहारा नभएको कारणले गर्दाखेरि चाहिँ लुतले चाहिँ आफ्नै दुईटा छोरीहरूबाट चाहिँ सन्तान जन्माउनु परेको छ। हेर्नुहोस् है, एउटा धर्मी मानिस भएर पनि यी सबै कुराहरूको उसले सामना गर्नु पर्यो। यसकारण उसले एउटा गलत, एउटा सानो गल्तीको कारणले गर्दाखेरि, एउटा सानो छनौटको कारणले गर्दाखेरि उसको त्यो छान्ने कुराहरूमा उसले परमेश्वरको इच्छालाई नबुझिकन उसको आँखाले देखेका कुराहरू, उसको शरीरले रुचाएका कुराहरूमा उसले ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ सानो गल्तीको कारणले गर्दाखेरि उसले युद्धको चपेटामा पर्नु पर्यो, ऊ अपहरणमा पर्नु पर्यो, त्यहाँका मानिसको यातना सहनु पर्यो, त्यहाँका मानिसको दुःख कष्ट उसले सहनु पर्यो, उसले आफूले कमाएको सबै सम्पत्तिहरू उसले गुमाउनु पर्यो र उसले आफ्नो श्रीमती पनि गुमाउनु पर्यो। र अन्तिममा आएर के भएको छ त, आफ्नै छोरीहरूबाट सन्तान जन्माउनु परेको छ। यसकारण चाहिँ अब हामीले यो लुतको जीवनबाट हामीले के कुरा सिक्न सक्छौँ त?
हेर्नुहोस् त, लुतको जीवनलाई हामीले राम्रोसँगले अध्ययन गरेर चाहिँ त्यो उसको जीवनले चाहिँ हामीलाई के कुरोमा प्रभाव पार्न सक्छ भन्ने कुरो चाहिँ हामीले त्यो कुरो विचार गर्नुपर्छ। The importance of making the proper choices in our life in view of what happened to Lot. यसकारण चाहिँ लुतको जीवनमा जे जस्तो घटनाहरू घटेको थियो ती सबै घटनाहरूलाई राम्रोसँगले मूल्याङ्कन गरेर अध्ययन गर्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ अब त्यस्तो गलत निर्णय गर्नु हुँदैन है, हामी चाहिँ ठिक प्रकारको निर्णय गर्नुपर्छ है भन्ने कुरो चाहिँ यसले हामीलाई पाठ सिकाउँछ। यसकारण some of the choices we make that greatly affect our life. यसकारण कतिवटा हामीले यस्तो किसिमको निर्णयहरू गरेको हुन्छौँ जुन निर्णयले चाहिँ हाम्रो जीवनमा भयङ्कर ठुलो प्रभाव पारेको हुन्छ र कतिवटा हामीलाई सल्लाहहरू पनि चाहिन्छ जुन सल्लाहको कारणले गर्दाखेरि चाहिँ हामीले ठिक निर्णयहरू गर्न सक्छौँ। र what to do when we realize है that we have made the wrong ones. यसकारण चाहिँ जब हामी गलत निर्णयहरू गर्छौँ त्यति बेला हामीले के गर्नुपर्छ भन्ने कुराहरू आज हामी यो तिनवटा कुराहरूलाई हामी विशेष अध्ययन गर्नेछौँ। सबभन्दा पहिला some of the choices we make that greatly affect our life. यसकारण कतिवटा यस्तो छनौटहरू हामी गर्छौँ जसले चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो प्रभाव पर्छ। कतिवटा चाहिँ हाम्रो पुर्खाहरूले दिएको अथवा हाम्रो अग्रजहरूले दिएको सरसल्लाहलाई यदि हामीले मानेर चाहिँ हामीले ठिक निर्णय गऱ्यौँ भनेदेखि चाहिँ त्यसले हाम्रो जीवनमा एकदमै फाइदा गर्छ भन्ने कुराहरू। तेस्रो कुरो चाहिँ यदि हामीले गल्ती गरिहाल्यौँ भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ आज हामी सिक्नेछौँ। सबभन्दा पहिला हाम्रो चोइसेस के हो त? हाम्रो छनौट चाहिँ के हुनुपर्छ? यसकारण चाहिँ what choices do we make that greatly affect our life. हामीले चाहिँ कस्तो किसिमको निर्णयहरू, कस्तो किसिमको छनौटहरू हामीले गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा त्यसले एकदमै ठुलो प्रभाव पर्छ। यसकारण सबभन्दा पहिलो कुरो चाहिँ the one that will affect your life more than any other है। सबभन्दा पहिलो कुरो चाहिँ हामीले यीशु ख्रिस्टलाई पछ्याउने निर्णय चाहिँ गर्नुपर्छ। यदि हामीले यीशु ख्रिस्टलाई पछ्याउने निर्णय गऱ्यौँ भनेदेखि चाहिँ हामीले छानेको अरू जति पनि कुराहरू छ ती सबै कुराहरूभन्दा चाहिँ यीशुलाई पछ्याउने निर्णयमा चाहिँ हामीले चाहिँ सबभन्दा उत्तम कुरो हामी पाउन सक्छौँ। यसकारण चाहिँ हाम्रो जीवनको सबभन्दा पहिलो कुरो भनेको नै यीशुलाई पछ्याउनु हो, किनभने जीवन यीशु ख्रिस्टमा छ, हाम्रो गन्तव्य यीशु ख्रिस्टमा छ। हामीले जहाँबाट हामीले यात्रा सुरु गर्न लागिरहेको छौँ उहाँले मात्रै हामीलाई त्यो गन्तव्य ठाउँमा, हामीलाई त्यो सुरक्षित ठाउँमा उहाँले मात्रै हामीलाई लान सक्नुहुनेछ। यसकारण चाहिँ हामीले के गर्नु पर्यो त? यीशु ख्रिस्टलाई चाहिँ छान्नु पर्यो। The one that will affect your life more than any other is the choice to follow Jesus Christ. हेर्नुहोस् है त, it will determine your place in eternity. अनन्तको राज्यमा ठाउँ निश्चित गर्नेछ। यदि हामीले यीशु ख्रिस्टलाई पछ्यायौँ भनेदेखि चाहिँ अनन्तको राज्यमा चाहिँ हाम्रो ठाउँ सुरक्षित हुनेछ, निश्चित हुनेछ। उहाँले गर्दा नै अरू जति पनि हाम्रो अरू छनौटहरू हुनेछ उहाँले नै हामीलाई सहायता गर्नका निम्ति मद्दत गर्नुहुनेछ। यसकारण it will be a bearing on every other choices you make. हेर्नुहोस् है, एज ए फलोवर क्राइस्ट है, you will be concerned with doing his will, not your will. यसकारण चाहिँ हामी पवित्र परमेश्वरलाई पछ्याउने मानिसहरू भएको कारणले गर्दाखेरि चाहिँ के हुनुपर्छ त? हामीले चाहिँ हाम्रो इच्छा होइन तर उहाँको इच्छा के छ त्यो कुरो चाहिँ बुझेर चाहिँ हाम्रो जीवनमा हामीले छनौट गर्नुपर्छ। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यीशुलाई पछ्याउनका निम्ति हामीले छनौट गर्नुपर्छ। दोस्रो कुरो चाहिँ हामीले कुनै पनि कामहरू गर्दाखेरि है, चुजिङ your career, हेर्नुहोस् न, the choice you make have a lasting effect upon your marriage, family and your service to God. हेर्नुहोस् न, विवाहको निम्ति, परिवारको निम्ति, परमेश्वरको सेवाको निम्ति यसले ठुलो प्रभाव पार्छ। यसकारण हामीले कुनै पनि क्यारियर हामीले छान्दाखेरि चाहिँ हेर्नुहोस् न, हामीले कुनै पनि कामहरू गर्दाखेरि चाहिँ कुनै पनि कामलाई हामीले म यो काम गर्छु भनेर हामीले निर्णय गर्दाखेरि चाहिँ त्यसले चाहिँ के गर्नेछ भन्दाखेरि चाहिँ हाम्रो विवाहमा, हाम्रो परिवारमा परमेश्वरको सेवा गर्नका निम्ति चाहिँ त्यसले एकदमै ठुलो प्रभाव पार्नेछ। यसकारण चाहिँ हामीले संसारकै काम गर्नु परे तापनि है, संसारको जस्तो सुकै हामी कामहरू गर्नु परे तापनि यदि हामीले पवित्र परमेश्वरको इच्छा अनुसार हामीले त्यो काम गर्दैछौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई ठुलो टेवा मिल्नेछ। यसकारण चाहिँ चुजिङ your career है, यसले चाहिँ के गर्नेछ त? यसले चाहिँ हाम्रो लास्टिङ इफेक्ट ल्याउनेछ। केमा ल्याउनेछ? हाम्रो विवाहमा ल्याउनेछ, हाम्रो परिवारमा ल्याउनेछ र परमेश्वरको सेवा गर्नका निम्ति ल्याउनेछ। यसकारण हामी जुनसुकै काम गरौँ, हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ? पवित्र परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ। प्रभु, म यो काम गर्ने इच्छा गरेको छु, तपाईँको इच्छा के छ भनेर हामीले बुझ्नु पर्यो। किनभने हामीले यदि बेठिक प्रकारको हामीले निर्णय गऱ्यौँ भनेदेखि चाहिँ है, हामी कहिले पनि हामीले न त पवित्र परमेश्वरलाई समय दिन सक्छौँ, न त हामीले आफ्नो परिवारलाई समय दिन सक्छौँ है, न त हाम्रो विवाह नै राम्रो हुनसक्छ। यसकारण चाहिँ हामीले क्यारियर छान्दाखेरि पनि हामीले चाहिँ ठिक किसिमको छनौट हामीले गर्नुपर्ने हुन्छ। यसको तेस्रो कुरो चाहिँ है, जोडी छान्ने कुराहरूमा हेर्नुहोस् है त, जोडी छान्ने कुराहरूमा choosing your mate, the decision made will to a great extent determine your degree of happiness in this life. यसकारण हेर्नुहोस् है त, जब तपाईँले आफ्नो जोडी छान्नुहुनेछ अथवा तपाईँको हेर्नुहोस् न, the better half जब तपाईँले छान्नुहुनेछ, त्यसले नै तपाईँको जीवनको मुख्य आनन्द के हो भन्ने कुरो त्यसले चाहिँ निर्धारित गर्नेछ। यदि तपाईँले परमेश्वरको इच्छा अनुसारको जोडी छान्नुभयो भनेदेखि चाहिँ र निरन्तर रूपले प्रार्थना गरेर परमेश्वरको इच्छा अनुसार तपाईँले छान्नुभएको छ भनेदेखि चाहिँ निश्चय पनि तपाईँको जोडीले तपाईँको जीवनमा खुसीमाथि खुसी थपिनेछ। यदि परमेश्वरको इच्छा अनुसार छैन भनेदेखि चाहिँ के हुनेछ त? त्यहाँ चाहिँ तपाईँको जीवन चाहिँ नरक तुल्य हुनेछ। यसकारण चाहिँ मुक्तिपछि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ जोडी छान्ने कुराहरू, विवाहको कुराहरू। यसकारण जब तपाईँले कुनै पनि जोडी छान्नुहुन्छ, यदि तपाईँ विवाहित हुनुभएको छैन भनेदेखि चाहिँ है, तब सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँले जोडी छान्ने क्रममा चाहिँ तपाईँले परमेश्वरको इच्छालाई चाहिँ बुझ्नुपर्छ। तपाईँहरू जतिजनाले विवाह गरिसक्नु भएको छ, यदि तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भनेदेखि चाहिँ अझै पनि तपाईँले प्रार्थना गरेर चाहिँ तपाईँको जोडीको निम्ति तपाईँले प्रार्थना गरेर चाहिँ त्यसलाई फेरि पनि तपाईँको त्यो नरकमय जीवनलाई चाहिँ तपाईँले अझै पनि स्वर्गको त्यो खुसी र आनन्दले भर्न सक्नुहुनेछ। यसकारण चाहिँ तपाईँको जीवनमा यदि तपाईँलाई साँचो आनन्द चाहिन्छ भनेदेखि चाहिँ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको बालबच्चाहरू आशिषित हुनेछ भनेदेखि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा असल जोडी छान्नका निम्ति चाहिँ परमेश्वरबाट तपाईँले अगुवाई मान्नुपर्ने हुन्छ। यसकारण चाहिँ तपाईँको जीवनमा कुनै पनि मूल्यमा डिभोर्स हुने छैन। आज संसारभरि प्रशस्त मात्रामा क्रिस्चियन घर परिवारमा धेरै डिभोर्सहरू भइरहेको छ, डिभोर्सको चुनौतीहरू आइरहेको छ, दिनदिनै घरहरू बिग्रिरहेको छ। हेर्नुहोस् है, आफ्नो श्रीमान भए तापनि, आफ्नो श्रीमती भए तापनि तिनीहरू आफ्नो आफ्नो जीवन जिइरहेको छ, तिनीहरू एउटै घरमा बसिरहेको छ, तिनीहरू एउटै रुममेट जस्तो मात्रै भएको छ, तर तिनीहरूको चालचलन, तिनीहरूको सबै किसिमको व्यवहारहरू चाहिँ तिनीहरूको आफ्नो आफ्नो खुसीले जिइरहेको छ। किनभने तिनीहरू विवाहमा तिनीहरू खुसी छैनन्, तिनीहरू विवाहमा तिनीहरूले रमाउन सकेको छैनन्। यो परमेश्वरको आशिष हो, विवाह चाहिँ परमेश्वरको आशिष हो, यो जोडी चाहिँ परमेश्वरले मलाई दिनुभएको हो। मैले जिउँदो पवित्र परमेश्वरको अगाडि त्रिएक परमेश्वरको नाउँमा मेरो जोडीसँग मैले यो करार बाँधेर मैले विवाह गरेर ल्याएको हो भन्ने त्यो आनन्द, त्यो रमावट आज विवाह छैन। यसकारण मानिसहरू के भएको छ त? मानिसहरू लास्टमा डिभोर्समा आइपुगिसकेको छ। यसकारण तपाईँ है कहिले पनि असल आमा र असल बाबु बन्न सक्नुहुने, तर यदि तपाईँको छनौट एकदम राम्रो छ भनेदेखि चाहिँ तपाईँको परिवारमा कहिले पनि डिभोर्स भन्ने शब्द आउँदैन। तपाईँ एक असल आमा बन्नुहुनेछ, तपाईँ असल बुबा हुनुहुनेछ, तपाईँ एक असल क्रिस्चियन घरानाको है एक उदाहरण परिवारको साक्षी बन्नुहुनेछ मानिसहरूको अगाडि। तर यदि परमेश्वरको इच्छामा भन्दा तपाईँले आफ्नो इच्छामा विवाह गर्नुभएको छ भने चाहिँ त्यसको परिणाम राम्रो हुने छैन। मानिसहरूले यसको भयङ्कर ठुलो है दुर्दशा देख्नु परेको छ। यसकारण चाहिँ चुजिङ your mate है, तेस्रो कुरो चाहिँ चुजिङ your mate, त्यो चाहिँ असल जोडी छान्नका निम्ति चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। चौथो कुरो चाहिँ जब कस्तो किसिमको हामी साथीहरू छान्छौँ, हेर्नुहोस् न, कस्तो किसिमको हामी साथीहरू छान्छौँ। हामी पढौँ त हितोपदेश 17 अध्यायको 17 पदमा।
एक मित्रले सधैँ प्रेम गर्छ।
ल भइहाल्यो, एक मित्रले सधैँ प्रेम गर्छ भन्ने कुरो बताएको छ। यसकारण having close friends can be a wonderful blessings. हेर्नुहोस् न, यदि हामीले साथीहरू पनि छान्न चाहिँ जान्नुपर्छ। यदि हामीले साथीहरू ठिकसँगले छान्न जानेका छौँ भनेदेखि चाहिँ तिनीहरू चाहिँ हाम्रो निम्ति एउटा आशिष बन्न सक्छ भन्ने कुरो चाहिँ हितोपदेश 17 अध्यायको 17 पदले बताएको छ। तर यदि हामीले बेठिक किसिमको साथी छान्यौँ भनेदेखि चाहिँ है, but the wrong friends can be a curse for the righteous. धर्मी मानिसहरूको लागि यदि हामीले गलत मित्रहरू छान्यौँ भनेदेखि चाहिँ त्यो गलत मित्रहरू चाहिँ, गलत साथीहरू चाहिँ हाम्रो निम्ति ठुलो श्राप बन्न सक्छ भन्ने कुरो चाहिँ हितोपदेश 12 अध्यायको 26 पदमा लेखेको छ र पहिलो कोरिन्थी 15 अध्यायको 13 पदमा पनि उल्लेख गरेको छ। यसका पाँचौँ कुरो चाहिँ choosing where do you live. हेर्नुहोस् है त, तपाईँ कहाँ बस्न चाहनुहुन्छ, यही कुरामा चाहिँ लुतले एकदमै ठुलो गल्ती गरेको थियो। हेर्नुहोस् त, it was this choice that Lot made his mistake.
उसले चाहिँ बाहिर रूपमा उसले एकदमै राम्रो देख्यो, सबै कुरोको सुविधा भएको देख्यो, पानी, हरियो घाँसहरू, सबै किसिमको सुविधा भएको उसले देखेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो काकाबाट चाहिँ छुट्टिएर चाहिँ त्यो सबै सुविधा भएको ठाउँमा जाने उसले निर्णय गर्यो। तर जब उनी त्यो ठाउँमा पुग्यो, तब उसको हालत कस्तो भयो भन्ने कुराहरू हामीले अघि नै सिकिसकेका छौँ। र it must be there some modern day, होइन, सदोम एन्ड गोमोरा। अहिले पनि बाहिर रूपलाई हेर्दाखेरि चाहिँ है कतिवटा ठाउँहरू, कतिवटा इलाकाहरू हामी बसेको ठाउँहरूभन्दा पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू छ, एकदमै सबै किसिमको सुविधा भएको ठाउँहरू छ, प्रशस्त पैसा कमाउने ठाउँहरू छ। तर त्यो ठाउँहरूलाई बाहिरी रूपमा हेर्दाखेरि सबै किसिमको सुविधाजनक ठाउँहरू भएको भए तापनि त्यो ठाउँहरू चाहिँ सदोम र गमोरा जस्तै कामुकताले भरिएको, सबै किसिमका घिनलाग्दो नरकको कुराले भरिएको कुराहरू त्यहाँनिर छ। यसकारण मानिसहरू त्यो ठाउँमा धेरै नै जान रुचाउँछन्, किनभने हाम्रो देश गरिब भएको कारणले गर्दाखेरि हाम्रो देशबाट चाहिँ है धेरै पैसा कमाउनको निम्ति, धेरै जीवन एकदमै रमाइलो पार्नका निम्ति चाहिँ विदेश जाने गर्छन्, होइन, राम्रो राम्रो ठाउँमा जाने गर्छन्। तर जति पनि मानिसहरू विदेशमा गएका छन्, यो तपाईँले नसोच्नुहोस् कि सबै मानिसहरू चाहिँ खुसीको जीवन जिएको छ भन्ने कुराहरू। तिनीहरूको धेरैजनाको जीवन चाहिँ एकदमै नरकमय भएको छ। यो छनौट गर्ने कुराहरूमा चाहिँ लुतले गल्ती गरेको कारणले गर्दाखेरि लुतले एकदमै ठुलो पस्ताउनु परेको छ। अब how can we more likely make the right choice? अब त्यसो भए हामीले कसरी चाहिँ राम्रो हामीले चाहिँ निर्णयहरू गर्न सक्छौँ, कसरी चाहिँ हामीले राम्रो छनौटहरू गर्न सक्छौँ भन्ने कुराहरू है याकुबले हामीलाई यही कुरो बताएको छ। याकुब 1 अध्यायको 5 देखि 8 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर लेखेको छ, हामीले परमेश्वरसँग हामीले त्यो ज्ञानको कुराहरू माग्नुपर्छ, बुद्धिको कुराहरू माग्नुपर्छ। परमेश्वरले नै हामीलाई है नझर्किकन उहाँले ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ र हामीले ठिक किसिमको हामीले निर्णय गर्न सक्नेछौँ। त्यस्तै प्रकारले हामीले हितोपदेश 11 अध्यायको 14 पद र 12 अध्यायको 15 पदलाई हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामीले अरू हामीभन्दा अग्रजहरूसँग, हामीभन्दा ठुलो मानिसहरूसँग, हामीभन्दा अनुभवी मानिसहरूसँग, हामीभन्दा अझै शिक्षित व्यक्तिहरूसँग चाहिँ हामीले चाहिँ विशेष किसिमको सल्लाहहरू माग्नुपर्छ, सरसल्लाहहरू माग्नुपर्छ भन्ने कुरोहरू चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। जस्तै 12 अध्यायको 15 पदमा यहाँ यसरी लेखिएको छ, मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह लिन्छ। कति राम्रो कुरा लेखेको छ। त्यस्तै प्रकारले 11 अध्यायको 14 पदमा यसरी लेखिएको छ, पथ दर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। यसकारण स्पष्ट रूपले बताएको छ, हामीले कुनै पनि निर्णय गर्नुभन्दा अगाडि, हामीले कुनै पनि छनौट गर्नभन्दा अगाडि हामीले के गर्नुपर्छ, हामीभन्दा अगाडि गएको अग्रजहरूको, हामीभन्दा हाम्रो गुरुहरूको, होइन, हाम्रो अगुवाहरूको, हाम्रो शिक्षकहरूको हामीले सल्लाहहरू मान्नुपर्छ र तिनीहरूले दिएको सल्लाहलाई चाहिँ हामीले ठिकसँगले निर्णय गरेर चाहिँ हामीले त्यसमा पाइलाहरू चाल्नुपर्छ। अनि मात्रै हामी के हुन सक्छौँ त, हामी चाहिँ ठिक किसिमको निर्णय गर्न सक्छौँ है। बाइबलमा चाहिँ consult the wisdom found in the Bible है, बाइबलमा हामीले पढ्नु पर्यो, बाइबलमा के कुरा लेखिएको छ है, प्रार्थना गर्नु पर्यो। Whatever you do है, do it for the Lord sake. हामी जे पनि गर्छौँ हामी चाहिँ परमेश्वरको इच्छा अनुसारको निम्ति हामीले गर्नुपर्छ, परमेश्वरको निम्ति हामीले गर्नुपर्छ। हामी पढाउँदा भजन सङ्ग्रह 37 को 5 र 6 पद,
आफ्नो मार्ग परमप्रभुलाई सुम्प,
आफ्नो मार्ग परमप्रभुलाई सुम्प,
उहाँमा नै भरोसा राख,
उहाँमा नै भरोसा राख,
अनि उहाँले यो गर्नुहुनेछ।
अनि उहाँले यो गर्नुहुनेछ। के गर्नुहुनेछ हेर्नुहोस्, राम्रोसँगले सुन्नुहोस् है त।
उहाँले तिम्रो धार्मिकता
उहाँले तिम्रो धार्मिकता
प्रभात झैँ ज्योति समान
प्रभात झैँ ज्योति समान
र तिम्रो मामिलाको न्याय
र तिम्रो मामिलाको न्याय
मध्य दिनको सूर्य समान गर्नुहुनेछ।
मध्य दिनको सूर्यसम्म गर्नुहुनेछ। कति स्पष्ट रूपले लेखेको छ। यदि हामीले हाम्रो सबै मार्गहरूलाई पवित्र परमेश्वरलाई सुम्प्यौँ भनेदेखि चाहिँ उहाँले चाहिँ है के गर्नुहुन्छ भन्ने कुरो चाहिँ भजन सङ्ग्रह 37 को 5 र 6 पदमा र 23 देखि 26 पदसम्म ती कुराहरू उल्लेख गरिएको छ। यसकारण what should we do when we realize that our choice was wrong? हेर्नुहोस् है त, जब हामीले गरेको निर्णयहरू चाहिँ गलत भयो भन्ने कुरो जब हामी थाहा पाउँछौँ, त्यसपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा पहिला लुतले के गरेको थियो? लुतले जस्तै हामीले गर्नुपर्छ। हेर्नुहोस् है त, लुतले परमेश्वरको वचन सुन्ने बित्तिकै उनी सदोम र गमोराबाट भागेका थिए। हेर्नुहोस् त, परमेश्वरको वचन सुन्ने बित्तिकै हेत यो ठाउँ त गलत ठाउँ रहेछ, हेत यो ठाउँमा त म बस्नु हुने रहेन रहेछ भन्ने कुरो उसले आफ्नो कमाएको सबै सम्पत्तिहरू त्यहीँ छोडेर चाहिँ आफ्नो ज्यान बचाउन अनि ऊ भागेको छ। पहिलो कुरो। यसकारण चाहिँ यदि हामीले गलत निर्णयहरू लिएको छ भने चाहिँ हामी त्यो ठाउँबाट चाहिँ हामी के हुनुपर्छ त, हामी चाहिँ सर्नुपर्छ भन्नु खोजेको है। तर लुत है, लुतको पत्नी चाहिँ ले चाहिँ के गर्नु छोड्यो, सदोम र गोमोरालाई छोड्नु सकेन। उसले शरीरले त सदोम र गोमोरालाई छोडे तापनि उसको मस्तिष्कमा, उसको हृदयमा पुरै सदोम मात्रै याद आइरहेको थियो। यसकारण उसले के गरे त, माथिबाट आगो र गन्धक बर्सिँदाखेरि पनि उसलाई पछाडि नफर्किनु भनेर स्वर्गदूतले आज्ञा गरेको भए तापनि उसको सबै मस्तिष्कमा चाहिँ त्यही सदोमकै रमझम भएको कारणले गर्दाखेरि, सदोमकै सबै कुराहरूको उसमा चाहिँ रहेको कारणले गर्दाखेरि चाहिँ ऊ पछि फर्केको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो ज्यान गुमाउनु परेछ। यसकारण लुतका पत्नीले शरीर मात्र लिएर भागेका थिए, यसकारण तिनी पछि फर्किन्, जसको कारणले गर्दाखेरि तिनी नुनको खम्बा भएको छ है। यसकारण चाहिँ अर्को कुरो, जब पत्रुसले प्रभु यीशु ख्रीष्टलाई इन्कार गरे तब पत्रुस धुरु धुरु रोएको छ। हेर्नुहोस् त, यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यदि गलत निर्णय गरेको छौँ भनेदेखि चाहिँ हामी के गर्नुपर्छ, त्यो ठाउँ, त्यो गलत निर्णयबाट हामी भाग्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ शरीर मात्रै भाग्ने होइन, तर हामी पुरै रूपले त्यो ठाउँबाट चाहिँ रित्तिएर चाहिँ त्यो नचाहिने कुराहरूबाट चाहिँ रित्तिएर चाहिँ हामी भाग्नुपर्छ। र तेस्रो कुरो चाहिँ हामी के गर्न सक्छौँ भन्दा चाहिँ हामीले पश्चाताप गर्न सक्छौँ है, जसरी पत्रुसले पश्चाताप गरेको थियो। अब हामी यहाँबाट के सिक्छौँ त, होइन, लुतको जीवनबाट हामी के सिक्छौँ त? अघि नै हामीले पढिसकेका छौँ, लुतले चाहिँ होइन कति ठुलो उसले चाहिँ समस्याहरू भोग्नु पर्यो भन्ने कुराहरू उसले सबभन्दा पहिला है उसले बाहिरी रूपमा मात्रै देखेको कारणले गर्दाखेरि चाहिँ भित्र कुरा उसलाई थाहा थिएन। यसकारण उसले के गरे, उसले युद्धको चपेटाभित्र परे है। ऊ आफै चाहिँ त्यहाँका मानिसहरूले उसलाई कैद गरेर लिएर गएको छ र त्यति बेला कैदमा जानु चाहिँ त्यति सजिलो थिएन। ऊ र उसको परिवार सबैजना कैदमा गएको छ, उसको धन सम्पत्ति सबै कैद गरेर लिएर गएको छ। र सोदोम र गोमोराको मानिसले यिनीहरूले एकदमै ठुलो यातना दिएको छ। त्यहाँनिर चाहिँ सबै यति साह्रो घिनलाग्दो पापहरू थियो र त्यो घिनलाग्दो पापहरू चाहिँ लुतको घरमा पाहुना लाग्न आएका स्वर्गदूतहरूसँग पनि यिनीहरूले त्यो घिनाउना काम गर्न खोजेको थियो। र उसले आफ्नो श्रीमतीलाई गुमाउनु पर्यो, उसले आफ्नो सम्पत्तिलाई गुमाउनु पर्यो र अन्तिममा आएर चाहिँ संसारमा कुनै पनि उपाय नदेखिसकेपछि चाहिँ आफ्नो छोरीहरूबाट उसले चाहिँ आफ्नो बालबच्चाहरू चाहिँ जन्माउनु परेछ। यसमा अब हामी यहाँबाट के सिक्छौँ भन्दाखेरि चाहिँ the example of Lot should serve to teach us that है making the proper decision is very important. यसकारण चाहिँ हामीले ठिक किसिमको निर्णय गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ है भन्ने कुरो चाहिँ सबभन्दा पहिलो पाठ हामीले यहाँबाट सिक्नुपर्छ। पहिलो कुरो त्यो चाहिँ। दोस्रो कुरो हामी के सिक्नु पर्यो भने to warn us not to make our choice lightly. कुनै पनि निर्णयहरू हामीले गर्दाखेरि चाहिँ हामीले त्यो हल्का रूपमा गर्नु हुँदैन। ए म त जिस्केको पो त, ए मैले जिस्की जिस्की त्यहाँ गएको होइन, हामी चाहिँ कहिले पनि हामीले हल्का लिनु हुँदैन। अर्को कुरो हामीले के विचार, रिमेम्बर लोट the most है the next time you are faced with an important decision. जब तपाईँले कुनै पनि ठोस निर्णय गर्ने जब समय आउँछ त्यति बेला तपाईँ लुतलाई तपाईँले सम्झिनुहोस्। लुतले एउटा सानो छनौटमा गल्ती गर्दा पनि उसले कति ठुलो परिणाम भोग्नु परेको थियो र त्यसकारण त्यति बेला चाहिँ तपाईँले कुनै पनि ठोस निर्णय गर्दाखेरि चाहिँ तपाईँले लुतलाई सम्झिन सक्नुहुन्छ। Seek to make the decision based upon the will of God. यसकारण चाहिँ हाम्रो आफ्नो इच्छा अनुसार होइन, तर पवित्र परमेश्वरको इच्छा अनुसार चाहिँ हामीले निर्णय गर्नको निम्ति चाहिँ हामीले के गर्नुपर्छ त, हामीले परमेश्वरमा आफैलाई समर्पण गर्नुपर्छ। Your eternal destiny and that of those you love might rest upon your choice. यसकारण चाहिँ तपाईँ र तपाईँको परिवारको निम्ति र तपाईँको आफन्तको निम्ति, तपाईँको कुटुम्बको निम्ति, तपाईँका अरू नजिकका मानिसको निम्ति हेर्नुहोस् त, यदि तपाईँले तिनीहरूको जीवनलाई तपाईँले र तिनीहरूलाई चाहिँ ठिक ठाउँमा पुर्याउन चाहनुहुन्छ भनेदेखि चाहिँ है, ठिक गन्तव्यमा पुर्याउन चाहनुहुन्छ भनेदेखि चाहिँ तिनीहरूको भविष्य सुन्दर भएको तपाईँ देख्न चाहनुहुन्छ, पवित्र परमेश्वरको आशिष पाएको तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँको एउटा सानो निर्णयले तिनीहरूको जीवनमा ठुलो प्रभाव पार्न सक्छ। यसकारण चाहिँ तपाईँको एउटा सानो निर्णयले है तपाईँको अनन्त गन्तव्यमा तपाईँ पुग्न सक्नुहुन्छ। यसकारण यीशुलाई पछ्याउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो, यीशुलाई पछ्याउनुहोस्। हेर्नुहोस् है, यसकारण हामीले सानो निर्णयले चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो के गर्न सक्छ त, त्यसले चाहिँ फरक ल्याउन सक्छ। हुन्छ, हामीले आज लुतको जीवनबाट हामी सिकेको छौँ र लुतकोबाट हामीले कुन किसिमको निर्णय गर्नुपर्छ भन्ने कुरोहरू हामीले सिक्नुपर्नेछ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएको होस्। जय मसीह।